तेस्रो लगानी सम्मेलनमा निजी क्षेत्रलाई पनि सहभागी बनाएर एज अ को अर्गनाइजर भएर वास्तवमा चाहिँ यो अर्गनाइज गरेको लगानी सम्मेलन हो। त्यसले गर्दाखेरि हामीहरूको पनि खास गरेर निजी क्षेत्रको पनि ओनरसिप छ एउटा, होइन। नम्बर 2 चाहिँ के छ भने पहिलाको चाहिँ लगानी सम्मेलनहरू चाहिँ भन्दा यो फरक किन छ भने पहिलाका लगानी सम्मेलनमा जुन पुराना चाहिँ कानुनहरू जुन चिजहरू नेपालमा चाहिँ अब चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा चाहिँ एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि चाहिँ जुन एउटा हर्डल्सको रूपमा रहेका जुन कानुनहरू थिए, जुन चिज चाहिँ निजी क्षेत्रले पहिलादेखि नै भन्नाले यो कानुनहरू परिवर्तन गर्नु पर्यो भनेर जुन भनिराखेको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा निजी क्षेत्रकै सुझाव अनुसार सबै निजी क्षेत्रले दिएको सुझाव अनुसार त करेक्ट भन्नाले चाहिँ परिवर्तन चाहिँ भएको छैन, अझै कतिपय बाँकी होला। तर निजी क्षेत्रले दिएको चाहिँ सुझाव अनुसार नै वास्तवमा जुन यो लगानी सम्मेलनभन्दा जुन एउटा को मुखमै आएर जुन यो कानुनहरू चाहिँ जुन पास भयो, त्यसको सँगसँगै चाहिँ यो लगानी सम्मेलनलाई चाहिँ बेस गरेर यो BIA bilateral investment एग्रिमेन्टको जुन एउटा टेम्प्लेट चाहिँ क्याबिनेटबाट चाहिँ जुन पास भयो, वास्तवमा त्यसले चाहिँ के देखाउँछ भने सरकार चाहिँ लगानी प्रवर्धनमा चाहिँ एकदम प्रतिबद्ध चाहिँ छ। यहाँ भएका चाहिँ पुराना चाहिँ कानुनहरूलाई चाहिँ परिवर्तन गरेर भए पनि छोटो समयमा अध्यादेश मार्फतै भए पनि यो चाहिँ परिवर्तन गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एकातिर चाहिँ भन्नाले सरकारको चाहिँ प्रतिबद्धता चाहिँ एकातिर देखिएको छ। अर्को चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने जस्तो भारतबाट, चीनबाट, अमेरिकाबाट, युकेबाट चाहिँ आउने चाहिँ भन्नाले यो प्रतिनिधिहरू, स्पिकरहरू र त्यसै गरेर चाहिँ यो डोनर एजेन्सी, डेभलपमेन्ट पार्टनरहरू जस्तो वर्ल्ड ब्याङ्क, एडिबी जस्ता चाहिँ ऊहरूबाट चाहिँ आउने चाहिँ पार्टनरहरूको पनि जुन स्पिकरहरूले तपाईँले हेर्नुभयो भने नेपालमा चाहिँ वास्तवमा चाहिँ यो हिसाबले यो एरियामा चाहिँ वास्तवमा चाहिँ नेपालको एकदमै सम्भावना छ, नेपालको चाहिँ भन्नाले उसमा चाहिँ वातावरण चाहिँ एकदम राम्रो छ भनेर वास्तवमा उहाँहरूले पनि इन्भेस्टमेन्टको चाहिँ वातावरणको चाहिँ भन्नाले अब नेपालको चाहिँ जुन एउटा भनौँ न एउटा चाहिँ भर्जिन चाहिँ जुन अपर्च्युनिटी छ त्यो चाहिँ भनेर उहाँहरूले पनि भनेको चाहिँ छ। र सँगसँगै अब जस्तो सँगसँगै फेरि के पनि छ भने जस्तो सरकारको मात्र चाहिँ कमिटमेन्ट नभएर सरकार बाहिर भएका सबै राजनीतिक दलका चाहिँ जुन नेताहरूको पनि वास्तवमा चाहिँ सरकारमा भए पनि नभए पनि वास्तवमा यो आर्थिक एजेन्डा, नेपालको चाहिँ इन्भेस्टमेन्ट चाहिँ बढाउने चाहिँ कुराहरू वास्तवमा उहाँहरूले पनि एउटा एकमतले वास्तवमा चाहिँ यो इन्भेस्टमेन्ट चाहिँ समिटलाई चाहिँ सबै पोलिटिकल पार्टीहरूले चाहिँ एक ठाउँमा चाहिँ लिएर यो पोलिटिकल एजेन्डा आफ्नो आफ्नो होला, तर यो इकोनोमिक एजेन्डा यो इन्भेस्टमेन्टको हिसाबले हामी एक हुनुपर्छ भनेर सबै पार्टीहरू एक ठाउँमा आएको चाहिँ अवस्था चाहिँ हो। यसै प्रसङ्गमा म यहाँलाई के भन्छु भने हाम्रो उद्योग वाणिज्य महासङ्घको चाहिँ जुन यो हाम्रो साधारण सभा जुन चैत 28 गते चाहिँ भयो, वास्तवमा त्यो साधारण सभामा हामीले चाहिँ के भन्यौँ भने एज अ डिफ्रेन्ट पार्टीहरूको चाहिँ डिफ्रेन्ट आइडियोलोजी, उहाँहरूको चाहिँ एजेन्डा चाहिँ होला, तर यो इकोनोमिक एजेन्डामा चाहिँ वास्तवमा चाहिँ एउटा चाहिँ भन्नाले यो खास यो आर्थिक विकासको डेभलपमेन्टको चाहिँ कुराहरू, निजी क्षेत्रका इस्युहरूमा चाहिँ एउटा भन्नाले चाहिँ कमिटमेन्ट चाहियो भनेर वास्तवमा सबै पार्टीको चाहिँ सभापतिज्यूहरू, प्रतिनिधिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई वास्तवमा उद्योग वाणिज्य महासङ्घको साधारण सभामा उहाँहरूलाई निम्ता गरेर वास्तवमा उहाँहरूले एउटा चाहिँ पब्लिकली कमिटमेन्ट पनि चाहिँ गर्नुभएको थियो, इकोनोमिक चाहिँ उसमा चाहिँ हामी ऊ चाहिँ छ भनेर। अब यसले पनि के देखायो भने वास्तवमा अहिले चाहिँ वास्तवमा त्यो पनि कता कता भन्नाले चाहिँ उसको पनि एउटा चाहिँ ऊ चाहिँ छ र यो सबै माहौलले चाहिँ नेपालमा चाहिँ लगानीको चाहिँ सम्भावना, यहाँको अपर्च्युनिटी र भन्नाले अब हरेक भन्नाले चाहे सरकारको कुरा, चाहे प्राइभेट सेक्टरको कुरा, चाहे प्रतिपक्षको कुरा, चाहे डोनर एजेन्सीको कुरा, चाहे छिमेकीहरूको कुरा, यो सबै चाहिँ भन्नाले सेक्टरबाट नेपालमा चाहिँ सम्भावना चाहिँ छ, अहिले वातावरण चाहिँ बनेको छ, लगानी गर्नुपर्छ भन्ने जुन एउटा चाहिँ म्यासेज चाहिँ गयो, यो चाहिँ एकदमै राम्रो चाहिँ म्यासेज चाहिँ हो। यसले जस्तो अहिले चाहिँ अब हुनसक्छ अब कतिपय चाहिँ प्रोजेक्टका चाहिँ सबै प्रक्रियाहरू पुरा नगरेको चाहिँ होला, मलाई लाग्छ निजी क्षेत्रबाट चाहिँ प्रस्तुत गरेका कतिपय प्रोजेक्टहरू वास्तवमा रेडी टु गो अवस्थामा चाहिँ छन् भने कतिपय भन्नाले सरकारको चाहिँ तर्फबाट चाहिँ राखेका चाहिँ प्रोजेक्टहरू चाहिँ प्रोसिड्योरको कुराहरू भन्नाले त्यो टाइम लाग्ने चाहिँ होला। तर ओभरअलमा यो यसले चाहिँ दिने चाहिँ म्यासेज चाहिँ जुन चाहिँ गए जुन गएको चाहिँ छ त्यो चाहिँ डेफिनेटली पहिलाको जुन तपाईँले यहाँले भने जस्तो पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा चाहिँ यो चाहिँ क्लियर म्यासेज गएको छ र एउटै म्यासेज गएको छ, नेपालमा सम्भावना छ, यो सेक्टरमा चाहिँ सम्भावना चाहिँ छ र यहाँ चाहिँ लगानी गर्ने चाहिँ वातावरण छ भन्ने जुन एउटा म्यासेज चाहिँ गयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा भनौँ न अब 55-60 देशको चाहिँ मान्छेहरू जुन आउनुभयो यहाँ सहभागी हुनुभयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नेपालमा चाहिँ यो सम्भावना चाहिँ रहेछ, नेपालमा चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ छ, सबै पक्षले चाहिँ सपोर्ट चाहिँ गरेको छ, अब लगानी गरौँ।
यहाँ चाहिँ यो भर्जिन ल्यान्ड छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज चाहिँ भन्नाले दिएको छ। मलाई लाग्छ यो चाहिँ वास्तवमा धेरै राम्रो चाहिँ हो भन्ने चाहिँ मलाई हरेक पोलिटिकल पार्टीहरूको तर्फबाट, निजी क्षेत्रको तर्फबाट यो चाहिँ कुनै एउटा चाहिँ यो इकोनोमिक एजेन्डा चाहिँ निजी क्षेत्रको मात्र चाहिँ होइन, यो इकोनोमिक एजेन्डा भन्दा ओभरअल नेपालकै र भन्नाले सबैको एउटा चाहिँ साझा एजेन्डा चाहिँ हो भनेर वास्तवमा हामीले एडभोकेसी गरि नै राखेका हौँ र त्यो अहिले रियलाइज पनि भएको छ। मलाई एउटा चाहिँ के पनि लागेको छ भने यो चाहिँ निजी क्षेत्र चाहिँ साँच्चै यो इकोनोमीको चाहिँ इन्जिन हो भन्ने चाहिँ कुरा चाहिँ वास्तवमा अहिले चाहिँ इस्टाब्लिस पनि चाहिँ भएको छ जस्तो लाग्छ। जुन चिज चाहिँ ओभरअल चाहिँ भन्नाले चाहिँ यो इकोनोमिक एक्टिभिटी बढाउनको लागि एकदमै राम्रो चाहिँ म्यासेज हो भन्ने चाहिँ लाग्छ मलाई।